नमस्कार, म रमेश गुरुङ। मेरो जन्मघर सिन्धुपाल्चोक बारबिसे नगरपालिका वडा नम्बर 2 काभ्रे। अहिले हाल म चौतारा साँगा चौगढी नगरपालिका 5 मा बसोबास गर्दछु। म चाहिँ तेक्वान्दो प्रशिक्षक, कालो पेटी छैठौँ डान तथा विश्व तेक्वान्दो महासङ्घको खियोनको चाहिँ पाँचौँ डान हो। मैले विगत 2073 सालदेखि हिरारी तेक्वान्दो नामकरण गरी चाहिँ डोजाङ सञ्चालन गरिरहेको छु। 73 सालदेखि अहिले 82 सालसम्म चाहिँ निरन्तर ढङ्गले चाहिँ हिरारी तेक्वान्दोको चाहिँ प्रशिक्षण सञ्चालन भइरहेको छ। यस दौरानमा चाहिँ हाम्रो यो कोभिड ले चाहिँ हाम्रो संसारभरि नै चाहिँ त्यसको चाहिँ सङ्क्रमण रह्यो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ यो सामाजिक दूरी कायम गरेर सिफ्ट मिलाएर चाहिँ नियमित प्रशिक्षणलाई चाहिँ सञ्चालन गरि नै राख्यौँ। हालसम्म चाहिँ हिरारी तेक्वान्दो डोजाङमा चाहिँ प्रशिक्षणरत सम्पूर्ण खेलाडीहरू चाहिँ अहिले विभिन्न चाहिँ विभागहरूमा चाहिँ प्रशिक्षण गरिरहेका छन्, जस्तै सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनामा। अब यसमा उत्पादन भएका खेलाडीहरू चाहिँ अहिलेसम्ममा जिल्लाकै उत्कृष्ट खेलाडीहरू चाहिँ उत्पादन हुन सफल भएको छन्, जसले गर्दा चाहिँ विगतमा हुने जिल्ला स्तरीय प्रतियोगिताहरूमा चाहिँ उत्कृष्ट प्रदर्शन गरेर चाहिँ जिल्ला यो डोजाङको चाहिँ नाम उच्च गर्न सफल पनि भएको छ। अब हाम्रो यस डोजाङमा प्रशिक्षणरत खेलाडीहरू चाहिँ नगर स्तरीय, जिल्ला, प्रदेश हुँदै चाहिँ राष्ट्रिय स्तरको प्रतियोगितामा पनि आफ्नो चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ। भन्नुपर्दा के हो भने जिल्ला हिरारी तेक्वान्दो डोजाङ चाहिँ अलिकति नाम पनि पृथक पृथक नै छ। अब यो हिरारी भनेको के हो भन्ने पनि जनमानसमा चाहिँ धेरै गुनासो सुनिन्छ। यो हिरारी भनेको चाहिँ मैले मेरो बुवा, मेरो जन्म दिने बुवा र आमाको चाहिँ नामबाट चाहिँ नामाकरण गरिएको हो। जस्तो हिरा भनेको चाहिँ हिराबहादुर गुरुङ र हरि भनेको चाहिँ हरिमाया गुरुङ चाहिँ बुवा र आमाको चाहिँ संयुक्त नामबाट चाहिँ मैले आफ्नो नाम डोजाङको नामाकरण गरेर हालसम्म चाहिँ प्रशिक्षण चाहिँ प्रदान गरिरहेको छु।